अत्यन्त सराहनीय रहेको छ, हृदयङ्गम रहेको छ। म प्रमुख अभिभावकज्यू, अभिभावक
मैले सुनेका छौँ तपाईँ काठमाडौँ महानगरकै पहिलो मेयर भन्ने सुनेका छौँ, के हो यो?
र सांस्कृतिक सनातन सभ्यतालाई संरक्षण नगरेको कुनै पनि वडा छैन।
पहिला
त्यसकारण देशकै
हजुर हजुर।
पहिला त म त्यहाँ मेयर भएर बसेर सबै गर्थेँ।
प्रतिनिधित्व गरिराखेको अभिव्यक्ति दिनुभएको छ र शुभकामना पनि
काठमाडौँ महानगरकै पहिलो
अब अहिले गइएन,
दिनुभएको छ। म प्रवक्ताज्यूप्रति हार्दिक
हो?
अहिले त गइएन, किनभने पहिला त गइन्थ्यो, सबैको लागि, गरिबको लागि, धनीहरूको लागि, सबैको लागि गरिन्थ्यो।
आभार प्रकट गर्दै फेरि आमन्त्रण गर्न चाहन्छु शुभकामना मन्तव्यका लागि नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री श्रद्धेय राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब अहिले त अब एक्लै छु, कता जाउँ? मेरो छोरा एउटा नि मऱ्यो।
समयलाई यहाँले बुझ्नु नै हुनेछ।
तपाईँ कुन समयमा ठ्याक्कै मेयर हुनुभएको थियो त्यो सबै सम्झाइदिनुहोस् न।
त्यो समय म 2038 सालपछि यो सुधारिएको पञ्चायत सिद्धिएर अर्को चुनाव आएपछि म त्यसैमा उभिएँ।
हजुर हजुर। पहिलो मेयर तपाईँ?
पहिला मेरो त्यो सबै सकेर अनि फेरि एउटा सभा आएर जब म पनि सिद्धिएँ अनि काठमाडौँ सबैजना हुल उठेर यो गरे।
कस्तो थियो आमा काठमाडौँको अवस्था त्यति बेला?
त्यो बेला राम्रै थियो। अब उनीहरू गर्न दिँदैनन् त के गर्नु त, उनीहरूले राम्रै।
अहिले के पाउनुभयो? अहिले कति वर्ष हुनुभयो तपाईँ?
ए म त 80-90 भयो होला,
90 वर्ष हुनुभयो।
80-90 भयो।
तपाईँ त यहाँको अभिभावक भएको हिसाबले पनि काठमाडौँ महानगरलाई निहालिरहनु भएको छ। अहिले परिवर्तन छ कि छैन काठमाडौँ महानगर?
अहिले मलाई कसले हेर्छ भन्नुहोस् त? हेर्नु पर्ने त मलाई हो, हेर्दैन, नहेरेको हुनाले गरेन।
गुनासो छ। तपाईँलाई नहेरेको गुनासो छ, तर सिङ्गो काठमाडौँ महानगरमा चाहिँ परिवर्तन भएको छ कि छैन अहिले?
छैन, त्यसमा त कुनै केही छैन।
अहिले बालेनले त राम्रो गरेका छन् भन्छन् त।
साँच्ची नै समयलाई यति महत्त्वपूर्ण रूपमा बुझिदिनु भएको छ, निकै नै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ, छोटो शुभकामना व्यक्त गर्नुभएको छ।
उसले नगरे किनभने उता उता जान्छ, सबैले ख्याक्टर उसलाई अगाडि आउन दिँदैनन्,
ए, उसलाई गर्न दिँदैनन्,
आगामी दिनमा यस्तै काम गरेर अगाडि बढाउनु
गर्न दिँदैनन्।
गर्न चाहिँ खोजिरहेछन्।
दिनुभएको छ।
काम गर्छु भन्यो भने कसैले पनि गर्न दिँदैनन्।
म हार्दिक आभार प्रकट गर्दछु नेपाली काङ्ग्रेस।
पहिला यसरी काम गर्न दिन्थे कि कसैले बाधा अर्चन गर्थे कि गर्दैनथे?
अहिले मलाई त गर्दैन थिए, मैले त काम गर्न लागेपछि कोही अगाडि किन आएको, कि काम गरेर तिमीहरू कि मलाई छोडिदिया भनेर म आफै कसिन्छु।
त्यसरी गर्नुभयो।
म त दिन्थेँ टनक हो कि होस् नहोस्, हाम्रो बाउ होइन बाजे होइन, काम गर्न आएको काम गर्नु पर्यो। मेरो भनाइ यो, गरिब कुरुवा धनी सबैका लागि गरिब। अब अहिले मैले कैलालीदेखि यहाँसम्म 60,000 छाप राखेको छु, खोइ एक पैसा ल्याएको छैन अहिले पनि, यताउता पनि गरेको छु। खोइ के गर्छन् त, गर्नु पर्यो नि गरिबलाई, गरिबको लागि नि चाहिने हो हामी, धनीका लागि चाहिँदैन।
आमा नमस्ते।
उद्घाटनले भोलिको दिनमा नयाँ
हजुर
नमस्ते नमस्ते।
नयाँ घामको चाहिँ सेवाहरू दिने र चाहिँ
नमस्ते, हजुरलाई के छ?
आज यो काठमाडौँ महानगरको वडा नम्बर 8 जुन सम्पन्न भई वडा कार्यालय सम्पन्न भइसकेपछि, भवन सम्पन्न भइसकेपछि उद्घाटनमा समारोहमा आउनुभएछ है।
सबैलाई यो कार्यक्रमलाई हार्दिक बधाई दिने मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। हार्दिक आभार प्रकट गर्दछु। काठमाडौँ महानगर नै सांस्कृतिक सम्पदाले सम्पन्न महानगर हो।
म किन आएको भने आज यहाँ हेर्नु पर्यो नि, पहिला त गरियो, अहिले त गरिएको छैन।
कुनै एउटा वडा पनि त्यस्तो छैन जहाँ सांस्कृतिक सम्पदा।
अब अहिले आएको कारण त्यही हो।
हामीले सन्चै छ। हजुरलाई कस्तो छ?
मेरो खुट्टा बिरामी भएछ, अहिले पनि हिँडिरहेको छु। अरू केही छ?
आज वडा नम्बर 8 को वडा कार्यालय उद्घाटन समारोहमा आउनुभएछ होइन?
हजुर, यहाँ किन आएको भने पहिलादेखि नै लागिपरी गरेको छु, अहिले देखान नपरे।
हजुरलाई
अरू के भने राम्रो होस् है, सबैको कल्याणै होस् भन्ने सोचेको छु, नराम्रो नहोस् भनेको छु मैले, हाम्रो धर्म हो नि, होइन?
हो हो, हजुरको परिचयबाट जानु पर्यो क्या।
अरू के छ? म नानीमाया दाहाल, पहिला तपाईँहरूले भोट दिएको मान्छे है, अहिले म गरेको छैन, अहिले म छुट्टै छु, म काम गरेको छैन, खुट्टा दुख्यो भएर, त्यसो भएर केही भएको छैन।
ओहो, अहिलेको काठमाडौँ महानगरको नेतृत्व कस्तो छ आमा? तपाईँले पनि यो काठमाडौँ महानगरलाई तपाईँको पनि धेरै त्यागहरू छ, अहिलेको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
मैले राम्ररी हेरेको छु है, तर उसलाई अगाडि बढ्न दिँदैनन्,
अब कसरी अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने कुरा सहित छोटो समयलाई पनि
बुझेर
किनभने
हजुर हजुर।
आफ्नो मन्तव्य राखिदिनु भयो।
अब यी सबैजना मिलेर खान्छन्,
श्यामकृष्ण सङ्गतज्यूलाई
अह
यसलाई बाहिर लगाएको छन्
हार्दिक आभार प्रकट गर्दछु।
अह
अब विलम्ब
है।
अह
नगरिकन शुभकामना प्रदान गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका
त्यसो भएर उसलाई मैले राम्रो काम गर, नराम्रो चिटिएर नहिँड,
अह
प्रवक्ता एवं वडा नम्बर
सबै काम गरेर देखाउनु पर्यो,
ओहो
17 का श्रद्धेय अध्यक्ष नवीन
अनि जनताले हेर्छ।
अह
मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कामै गरेका छैन भने हामीले के गर्न सक्छौँ त?
अह अह
सक्दैनौँ नि। त्यसैले हामीले राम्रो काम गर, राम्रो गरेर हिँड, जथाभावी नगर भनेर उसलाई बारम्बार मैले भनेको छु।
र आजको
तर म उसलाई धेरैचोटि मेरी एरियामा गएँ,
वडाको वडा भवन उद्घाटन समारोहको
अह अह
तर म गइनँ, किनभने अगाडि मलाई जानु मन लाग्दैन।
सभापतित्व गर्नुभएका
अह
वडा नम्बर 8 का वडा
किनभने ऊ जितेर आयो, राम्रो भयो, यही नै खुसी
अह
आशामान
भयो।
अह
नजिते भए मेरो पनि बेइज्जती हुन्थ्यो।
र भर्खरै जानुभएका आदरणीय
अह
4-5वटा मेरिया दियो, खुसी लाग्यो, राम्ररी आओस्।
काठमाडौँ महानगरपालिकाका
देशमा राजतन्त्र चाहियो, धर्मतन्त्र चाहियो, ईश्वर चाहियो, हामीलाई सबै चाहिन्छ। राजतन्त्र पनि चाहिन्छ, ईश्वर पनि चाहिन्छ, सबै चाहिन्छ हामीलाई।
मेयर साहबलाई भेट्नुभयो होइन भर्खरै?
काठमाडौँ महानगरपालिकाका
भर्खरै भेटिनँ मैले उसलाई केही पनि भनिनँ, के भन्नु त्यस्तो झुडु लागेको बेला होइन।
श्याम लगायत यहाँ बस्नुभएका अभिनन्दनयुक्त वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू,
तपाईँहरूलाई भेटियो, तपाईँहरूलाई पनि पाइयो नि होइन।
आमा, तपाईँले काठमाडौँ हाँक्दै, काठमाडौँ महानगर हाँक्दै गर्दाको अवस्था र अहिलेको अवस्था के फरक छ?
विभागीय प्रमुखज्यूहरू लगायत यो वडासँग संस्कृतिसँग जोडिएका आजको महत्त्वपूर्ण यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा
अहिलेको अवस्था के छ भने पहिलेको अवस्था र अहिलेको अवस्था फरक छ।
अह
बुवाहरूलाई म भित्री हृदयदेखि जय नेपाल
पहिलेको मान्छे गरिब गुरुवा गरिबलाई हेर्थे,
अह
र सबैलाई जोजोलोपा।
अहिलेको मान्छे आफूलाई मात्रै हेर्छन्, अरूलाई हेर्दैनन्।
र आजको यो हामी कार्यक्रममा बस्दै
गरिबलाई हेर्नुपर्छ हामीले,
अह
गर्दाखेरि यहाँनिर खुसीको महसुस पनि गरिरहेका छौँ,
हामी आएकै गरिबको लागि हो, गरिब चाहियो।
आमा कति सालमा निर्वाचित हुनुभएको थियो काठमाडौँ महानगरमा?
गर्मी पनि लागेको छ, पानी पनि परेको छ। यो आशाको दियो बल्दै गर्दाखेरि हामी
म पनि सिधै नै यो पञ्चायत पनि आउनु एकैचोटि हो।
अह अह
सोध्छौँ, बिहानी पनि
म
आज तपाईँको छोरा भतिज सरहको एउटा युवाले काठमाडौँ महानगर हाँकिरहेको छ होइन?
हुन्छ, राति पनि हुन्छ र दुवैलाई मिलेर हामी अगाडि बढ्दै जाने हामी जमर्को गरिरहेको अवस्थामा विश्व सम्पदा सूचीसँग जोडिएको यो पशुपतिनाथको मन्दिरभित्र
आज भेट्नुभयो, शुभकामना के दिनुभयो त?
अहिले मैले शुभकामनै दिन पाइनँ, किनभने म यसलाई राम्रो शुभकामना दिन्थेँ,
रहेको 8 नम्बर वडामा आज हरेक नागरिकले कमसेकम
अह
देशको लागि पनि दिन्थेँ, राजाको लागि पनि दिन्थेँ, सबै गर्थेँ।
मुस्कानसहितको सेवा पाओस् र सबैले सहज ढङ्गबाट चाहिँ सेवा पाओस् भनेर आज काठमाडौँ महानगरपालिकाको अभियान अन्तर्गत धेरै वडाहरू अहिले भवन निर्माण भइसकेको अवस्था पनि छ र आज निर्माण भएको
अब अहिले के गर्नु, त्यो बाटा गराउनु भएन भए त तपाईँहरूलाई भेट्न पाइयो, सबैभन्दा यही हो।
आज तपाईँलाई यहाँ यो कार्यक्रममा निम्तो दिएर आउनुभयो होइन त तपाईँलाई चाहिँ?
भवनको उद्घाटन पनि भएको छ। कसैको शिलान्यास भइरहेको छ भने कसैको निर्माण भइरहेको अवस्था
यहाँ
हजुर,
छ। हिजोको दिनमा हामीले
म आफै आएको,
आफै आउनुभयो।
सोचेका थियौँ कि
आफै,
तपाईँ जस्तो
हामीले आफ्नो
किनभने आज यो
मान्छेलाई पनि
भवनलाई भन्दा पनि हाम्रो आफ्नो गाउँ समाज
मेरेन शाह आउँछ भनेर
अह
छिमेकीलाई हामी बढी महत्त्वका साथ काम
उनीहरूले मलाई बोलाएको थिए, म
अह
गरिरहेको अवस्था
लगिदिन्छु भने
अह
थियो र आज हामी त्यो सेवा दिनको लागि यो
म त्यहीँ गएर हेर्छु भनेर यहाँ आएको।
तपाईँ जस्तो अग्रज व्यक्तित्वहरूलाई काठमाडौँ महानगरले खोज्दैन अहिले उसो भए।
यदि हामीले साँच्चीकै एउटा चाहिँ त्यस्तो भवनहरू चाहिँ हामीले बनाऊ जसले गर्दाखेरि हामी सबैजनाले
अहिले किन खोज्थ्यो र? अब दुःख परेपछि खोज्छ।
हो?
निर्धक्कसँग त्यसमाबाट चाहिँ सेवा पाओस् भन्ने जुन अभियान थियो त्यो अभियान अन्तर्गत आजको भवन उद्घाटन भएको छ।
अहिले मैले दुःख गरेको छैन, उसको लागि सबै गरेको छु, म किन गर्नु होइन?
हामी सबैलाई बधाई छ।
जब गरिबलाई दुःख हुन्छ, जब मान्छेले दुःख पाउँछ, त्यो बेला मलाई खोज्छन्।
विशेष गरिकन यो वडामा रहेका सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ र अबको दिनमा हुने
अहिले उनीहरूले खोज्दैनन्।
समग्र रूपमा काठमाडौँ महानगरका नेतृत्वहरूलाई के भन्नुहुन्छ अब?
सम्पूर्ण यात्राहरू सम्पदा मैत्री हुनेछ र यहाँका सेवाग्राहीहरूको लागि चाहिँ
र काठमाडौँको अगाडि
काठमाडौँ महानगरका जनप्रतिनिधिहरूलाई।
सम्बोधन हुने गरिकन काम गरिनेछ। र अहिले मेयर साहबले भनिसकेका छन् कि हामीले सोचे भन्दा पनि फरक ढङ्गबाट हामी जान्छौँ।
काठमाडौँ महानगरलाई यसले पहिला जसरी काम गरेको थियो नि, नछुटिकन गुरु गुरु काम गरेर यसरी पार हुन्थ्यो।
हिजोको दिनमा हामी के सोच्थ्यौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र रहँदै गर्दाखेरि कोर सिटीमा मात्र यस्ता सम्पदा छ कि, कोर सिटीमा मात्र नेवारहरू बस्थ्यो कि, कोर सिटीमा
कहिले ल्याउने कहिले छोड्ने गरेर त्यो
बालेनलाई के छ अब अन्तिममा छौँ, बालेनलाई
मात्र सांस्कृतिक बाजाहरू बज्थ्यो कि भनेर हामीले
कसलाई
मेयर साहबलाई के छ?
त्यतातिर गइरहेका थियौँ।
बालेनले राम्रो काम गरोस्, देशको पनि पेटको पनि सबै गरोस्, देश राजा सबै चाहिन्छ भन्ने मैले सोचेको छु।
तर आज त्यस्तो होइन भन्ने कुरा यो 8 नम्बरले उदाहरण दिइरहेका छौँ। हामी यहाँ आउँदै गर्दाखेरि धर्म संस्कृतिसँग जोड्दै गर्दाखेरि बाजा
मुलका
संसदै भएर संसदमै मैले पास गरेर आएको छु।
र कर्मचारी साथीहरू, पत्रकार महोदयज्यूहरू, यहाँ
हजुर,
म
उपस्थित हुनुभएका
एक दुई वचन बोल्न मिल्छ, मलाई बोल्न मन
संसदै भएँ,
कहीँ कतै बोल्दा गल्ती भएको छ
लागिरहेको थियो।
संसद
भने
ऊ बेला तपाईँले के के काम गर्नुभयो त?
है। ए मैले
गर्न दिँदैनन्,
यसरी काम गरेर अगाडि बढाउनको
गर्न दिँदैनन्, काम
गर्न चाहिँ खोजिरहेछन्।
शुभकामना दिनुभएको छ।
गर्छु भन्यो भने कसैले पनि गर्न दिँदैनन्।
म हार्दिक आभार प्रकट गर्दछु नेपाली काङ्ग्रेस
यहाँ
अह
बागमती प्रदेशका श्रद्धेय महामन्त्रीज्यूप्रति।
नभएको काम चाहिँ गर्छन्।
अह
म विलम्ब नगरिकन अब आफ्नो मन्तव्य राखिदिनु हुनका
किनभने उसले देशको लागि गर्न लागेका मान्छे
अह
लागि
देशको लागि गर्न दिनु पर्यो नि।
अह
यस वडा भवन यसरी निर्माण हुनुमा पशुपति क्षेत्र विकास कोषको महत्त्वपूर्ण भूमिका रहेको छ र यसै कोषका सदस्य सचिव मिलन
भोलि अरू गऱ्यो भने घोक्रो उनीहरू निकालिदिने नि होइन? त्यो नमान्ने यिनीहरूले। अनि अहिले यही
भनेपछि अहिले केही आशा चाहिँ छ तर गर्न दिँदैनन् भन्ने लाग्छ तपाईँलाई पनि?
कुमार थापाज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
म भन्दिनँ हजुर, के भने अब म बुढे।
अबको क्रममा
तपाईँलाई चाहिँ पहिला यसरी काम
आभार प्रकट गर्छु। आदरणीय महानुभावहरू, हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। यहाँहरूलाई अघि नै मैले निवेदन गरिसकेको छु र शुभकामना मन्तव्य लिने क्रममा म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 क्षेत्रीय सभापति श्यामकृष्ण सङ्गतज्यूलाई अबको क्रममा छोटो शुभकामना। यो हामी सबैका लागि पवित्र दिन हो, काठमाडौँ महानगरपालिकाका लागि, अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का लागि मात्र नभएर सम्पूर्ण नेपालीलाई जोड्ने, सम्पूर्ण नेपालीको आस्थाको धरोहर पशुपतिनाथ उहाँहरूले भित्र हाम्रो कस्तो
हाम्रो त कर्तव्य नै थियो, तपाईहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गऱ्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ।
छौँ। काठमाडौँ महानगरपालिकाका प्रशासन विभागका सद्य विभागीय प्रमुख दीपक अधिकारी लगायत सम्पूर्ण आदरणीय विभागीय प्रमुखज्यूहरूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रहरी प्रमुख गौशालाका आदरणीय व्यक्तित्वलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्राफिक प्रहरी गौशालाका आदरणीय प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक प्रहरी प्रमुख मित्र पारका आदरणीय व्यक्तित्वलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै वडाका वडा सचिव सद्य सत्यदेव पण्डितज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन ग्रहणका लागि समाजसेवी मुकुन्द वैद्यज्यूलाई अनुरोध गर्दछु। निर्मला कुइकेल, समाजसेवी निर्मला कुइकेलज्यूलाई पनि, निर्मल कुइकेल माफ गर्नुहोला, निर्मल कुइकेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्मल देउलाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 ख क ख र क दुवैका आदरणीय सभापति एवं परिवारलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व वडाध्यक्षज्यूहरू श्री सुवर्ण कुमार वैद्य, श्री दिनेश कुमार डङ्गोल, श्री हंसराज कर्माचार्यज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणका लागि अध्यक्षका प्रत्याशीज्यूहरू श्री उमेश कुइकेल, श्री नुच्छेमान डङ्गोल, श्री सुमन वैद्य, श्री रमेश सिंह डङ्गोल, श्री अञ्जन पन्तज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।